यस कार्यक्रमका अध्यक्ष, पौडेल वंश महासंघ नेपालका केन्द्रीय अध्यक्ष श्री हरिराम पौडेलज्यू, चिफ गेस्ट श्री केदार गुरागाईँज्यू, मेयर सुन्दर हरैचा म्युनिसिपालिटी र टिप्पणीकार प्राडा राजेन्द्र उप्रेतीज्यू, प्राडा डाक्टर इन्दिरा मिश्रज्यू, अनि पौडेल वंश प्रतिष्ठानका अध्यक्षज्यू, साथै सम्पूर्ण पदाधिकारीहरू र पौडेल वंश महासंघ नेपालका उपाध्यक्षज्यूहरू, प्रोभिन्सियल मेम्बरहरू र त्यस्तै जिल्लाका विभिन्न कमिटी मेम्बरहरूका लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, शिक्षकहरू र आफ्नो विभिन्न पेसाबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूका साथै हाम्रो मिडियाकर्मी, सञ्चारबाट आउनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूलाई म हार्दिक नमन गर्दछु। आज 18 वर्षको चिन्तन र मननपछि धेरै ठाउँहरूमा अष्टजको बारेमा चर्चा गर्दै म हिँडेँ, तर आज यो मोरङको सुन्दर हरैचामा यो किसिमको उपस्थिति र यस्तो किसिमको माहौल देख्दा मैले यहाँ भन्नै पर्छ, यो अहिलेको 18 वर्षको इतिहासमा यो पहिलो इभेन्ट हो जहाँ यस्तो राम्रो पार्टिसिपेसन र आफूले भने जस्तो पार्टिसिपेसन भएको छ। विद्यार्थी, शिक्षक र समाजका सम्पूर्ण अगुवाहरू, साथै मेयरज्यूको सहित प्रेजेन्स भएको देख्न पाउँदा म अति नै खुसी छु। यो पुस्तक जुन मैले पब्लिस गरेको छु, त्यसमा अष्टज फर प्रस्पेरिटी, आज यहाँ प्रस्पेरिटीको मात्रै कुरा हुनेछ। अब भनेपछि आज हामी समुन्नतिको कुरा गर्छौँ अष्टजको प्रिन्सिपलको आधारमा। समृद्धिको लागि के छ? एउटा पहिलो कुरो जरो, हाम्रो रुट्स, रुट के हो? दोस्रो कुरो समस्याको कुरो गर्नेछु मैले, समस्या। तेस्रो कुरो म के भन्नेछु? समाधान। समस्या पछि समाधान। चौथो कुरो त्यसपछि म के भन्नेछु? लक्ष्य। लक्ष्य के के भयो चारवटा भनौँ त त्यतातिर नि विद्यार्थी भाइ बहिनीहरूले। जरो, दोस्रो के भयो? समस्या। तेस्रो के भयो? समाधान। चौथो के भयो? लक्ष्य। र पाँचौँ कार्य। समृद्धिको प्रतीक भनेको हाम्रो आठवटा लक्ष्मी हुन्। आठवटा लक्ष्मी भनेको कुन कुन हुन्? अष्टलक्ष्मी भनिन्छ जुन आदि लक्ष्मी। आदि लक्ष्मी भनेको सृष्टिको लक्ष्मी, जस्तो अब यो पानी अथवा जङ्गल अथवा जमिन, यी सम्पूर्ण चिजहरूको सृष्टि, जीवहरूको सृष्टि। त्यसपछि धान्य लक्ष्मी भनेको अन्नको लक्ष्मी। अन्न भएन भने हामी चल्नै सक्दैनौँ। अन्नको लक्ष्मी, धान्य लक्ष्मी। तेस्रो भनेको धैर्य लक्ष्मी। त्यसपछि चौथो गज लक्ष्मी, त्यो भनेको जनावर, हात्ती, जनावर लक्ष्मी। जनावर भनेको पनि हामीलाई पैसै दिने चिज हो। त्यसपछि सन्तान लक्ष्मी, छोराछोरीहरू, आफ्नो वंश, त्यो पनि हाम्रो सम्पत्ति हो। छोराछोरीहरू विदेश गए छोडेर भने हामीले सम्पत्ति त्यहाँ छोड्यौँ अब एक किसिमले, सन्तान लक्ष्मी। त्यसपछि आउँछ के? विद्या लक्ष्मी। त्यसपछि अर्को विजया लक्ष्मी। विजया लक्ष्मी भनेको हामीले सधैँ अन्त गएर अरूलाई जित्ने मार्ने भन्ने होइन, आफूभित्रै भएका विभिन्न समस्यालाई, आफूभित्रै भएका विभिन्न नराम्रा विचारहरूलाई जित्नु पनि विजया लक्ष्मी हो। अनि आठौँ लक्ष्मी भनेको धनलक्ष्मी।
धन भन्नाले पैसा, सुन, चाँदी जे जे छ त्यो धनलक्ष्मी। हाम्रो हिन्दू दर्शन अथवा सनातन धर्ममा पहिल्यैदेखिको शास्त्रमा के भनिएको छ भन्दा समृद्धिको प्रतीक भनेको आफ्नै स्रोत साधनहरूलाई जोडेर, राम्रोसँग जोडेर तिनीहरूको विकास प्रवर्धन सबैको राम्रो भयो। अब धान बाली पनि राम्रो, यो पशुपन्छी पनि राम्रो, वन जङ्गल पनि राम्रो, माटो पनि राम्रो, सबै राम्रो भयो भने मात्रै नै सम्पत्ति हामीले पाउँछौँ अथवा लक्ष्मीको वास हुन्छ। समृद्धि भनेको आफूले जसरी त्यो आँपको बिरुवालाई ठुलो बनाउनको लागि जल, मल, पानी, सूर्यको किरण, संरक्षण, माया सबै दिएपछि मात्रै फल फल्यो नि, त्यस्तै यो समृद्धि भनेको पनि हामी सबैले आफ्नो वरिपरि भएका स्रोत साधनहरूलाई राम्रोसँग संरक्षण गरेर तिनीहरूलाई विकास गरेर अनि मात्रै बल्ल यो समृद्धि भन्ने कुरो हुन्छ। त समस्याको के छ भन्दा हामीसँग अब मानौँ अन्न बाली राम्रोसँग फलेन भने, अन्न बाली राम्रोसँग फलेन भने पैसा आउँदैन, पैसा नभएपछि लक्ष्मी भएनन्। हाम्रो समस्या होइन त। अन्न बाली किन फल्दैन? समयमा पानी आएन भने अन्न बाली फल्दैन। माटोको उर्वरा शक्ति सकिँदै गयो, भूक्षय भयो भने पनि अन्नबाली फल्दैन। अन्नबालीमा किरा अथवा रोगहरू आए भने पनि त्यसले अन्नबालीलाई नष्ट गर्छ, अन्नबाली फलेन। अन्नबालीमा मल पुगेन, प्राङ्गारिक मल अथवा त्यो अन्नबाली सुहाउँदो माटो भएन, त्यहाँ हुनुपर्ने तत्त्वहरू भएन भने पनि फेरि अन्नबाली राम्रो फल्दैन। एउटा समस्या हामीले के देख्यौँ त, हामी राम्रोसँग यो समुन्नतितिर जान नसक्नको कारणहरूमध्ये एउटा अन्नबालीको उत्पादनमै ह्रास हुँदै जानु, जति उत्पादन हुनुपर्ने हो त्यति हुन नसक्नु। यो वातावरण परिवर्तनको हिसाबले धेरैभन्दा धेरै चाँडै ठुलोभन्दा ठुलो बाढीहरू आउँछ। यो विश्वभरिको समस्या हो, यो नेपालको समस्या हो, यो मोरङको समस्या हो, यो सुन्दर हरैजाको पनि समस्या हुन सक्छ। बाढी नआए पनि ड्रेनेज घरहरू बन्दै गइसकेपछि विभिन्न ठाउँमा कङ्क्रिट भएपछि यहाँ परेको पानी चाँडै बग्न सकेन भने त्यहीँबाट पनि यो ड्रेनेज भनेको निकास, पानीको निकास भएन भने त्यहीँ पनि बाढी आए जस्तो हुन्छ, पानी बाहिर गएन भने त्यसैले पनि अप्ठ्यारो पार्दै जान्छ। जलवायु परिवर्तनको यो बाढी मात्रै होइन, यसको अब के छ भने शीतलहरी, यो हिउँद महिनामा धेरै चिसो हुने, जाडो गर्मी महिनामा धेरै हिट वेभ्सहरू आउने, लु लाग्ने, अब त्यस्तो समस्याहरू बढ्दै गइराखेको छ। यसरी हामीले यो जलवायुको असरलाई अहिलेदेखि बुझेनौँ र हामी कसरी बस्ने हो त अब यसबाट भन्ने हामीले सिप र ज्ञान र त्यही अनुसारको कार्य गरेनौँ भने हामी जलवायुकै कारणले विस्थापित हुन्छौँ। मधेस क्षेत्रमा खास गरेर जुन ग्राउन्ड वाटर हामीले पिउँछौँ, पानी पिउँछौँ, त्यहाँ आर्सेनिक भन्ने एउटा एलिमेन्टको ठुलो समस्या छ। आर्सेनिक सँगसँगै अरू चिजहरू पनि छन् धेरै बुझ्नुपर्ने। त्यसकारण एउटा चेतनाको कुरो म के भन्न चाहन्छु भने हाम्रो पानी कस्तो छ, कस्तो पानी पिइराखेका छौँ, कहाँनिर समस्या छ, त्यो कुरो बुझ्नु बहुत महत्त्वपूर्ण चिज छ। अहिलेको हावा, यो एयर कस्तो छ, यो बाटोमा जानुभयो भने कस्तो पोल्युसन छ, बाटोमा मास्क लाएर हिँड्नुपर्छ भने तपाईँहरूले सुन्नुभएको छ, यसलाई के भन्छ? यो हावाको प्रदूषणलाई अङ्ग्रेजीमा के भन्छ भन्नुहोस् त? Perfect air pollution. Air पोल्युसनलाई हामीले कन्ट्रोल गरेनौँ भने हाम्रो स्वास्थ्य, अरू जनावरहरूको स्वास्थ्य र इभन अब तपाईँको खेतीबालीहरूलाई पनि यसले असर गर्छ। जङ्गल नासिएपछि के हुन्छ? जल आउँदैन तल। जलको लागि के चाहिन्छ? रुखहरू चाहिन्छ। अनि जङ्गल नासियो भने जङ्गली जनावरहरू पनि बस्न पाउँदैन। जङ्गल नासियो भने हावा पनि शुद्ध हुँदैन, अक्सिजन पनि आएन धेरै। भनेपछि त हाम्रो रक्षा गर्ने जङ्गल हो, त्यो जङ्गल नै नासियो भने त बर्बाद हो। र अब यो जलवायु परिवर्तनको कारणले वर्षा ठिक टाइममा नहुने, अल्पवृष्टि, अनावृष्टि, अर्को चिज हामी के भन्छौँ, एसिड रेन।
अब यो भन्दा पनि अर्को समस्या हामीसँग के छ अहिले, हाम्रो युवाहरू जागिर नपाउने र विदेश जानुपर्ने अर्को समस्या। जुन शिक्षा जसको सिप र तालिमको कमी भएर होला, त्यसपछि यहाँ उद्योगहरूको कमी भएर होला, हाम्रो विद्यार्थीहरूले जुन शिक्षा आर्जन गर्छन् त्यो शिक्षालाई उद्योगमा परिणत गर्न सकेका छैनौँ। त्यसो भएर यहाँ रोजगारी छैन। त्यही भएर अब हाम्रो यो युवा शक्ति पलायन हुनु परेको छ। यस्तो समस्या समाधानको लागि, हाम्रो समुन्नतिको लागि जस्तो अष्टलक्ष्मीको मैले कुरा गरेँ, त्यस्तै मैले यो सिद्धान्त अष्टज भन्ने दिएँ। अब अष्टजको जन्म भयो। अष्टज भनेको आठवटा ज, आठवटा ज, जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी भनेको बाली र त्यसपछि जलवायु। यो हामी सबैले मनन गर्नु, आठवटा ज। र यो डाडु ज पनि आठौँ लेटर हो। यो वर्णमालामा डाडु जको स्थान आठौँ छ। अष्टज भन्नाले के बुझ्नु पर्यो त हामीले भन्दा यो प्रकृति हो। अष्टजलाई हामीले जोगायौँ भने प्रकृतिलाई जोगाइन्छ, प्रकृतिलाई जोगायौँ भने यसले रोजगारी सिर्जना गर्छ, रोजगारी सिर्जना गर्यो भने समुन्नति हुन्छ। रोजगारी सिर्जना गर्नको लागि शिक्षा चाहियो, सिप चाहियो, ज्ञान चाहियो। त्यस्तै गरेर नीतिहरू राम्रो हुनु पर्यो, प्लानहरू राम्रो आउनु पर्यो र खास गरेर अष्टज भनेको अवधारणा आफ्नो स्थानीय तहमा भएका यी आठवटा स्रोत साधनहरूलाई जोडेर एकै ठाउँमा लिएर आएर तिनीहरूको सम्वर्धन, प्रवर्धन र विकास गरेर अनि त्यसपछि औद्योगिकरण गर्दै हाम्रो रोजगारी यहीँ उपलब्ध गराएर हाम्रो समाजलाई समुन्नत बनाउने धारणा हो यो। कृषिको समस्याको हामीले कुरा गऱ्यौँ, कसरी यसलाई समाधान गर्न सकिन्छ त? आठवटा ज, त्यो भनेको जराजुरी कृषि, त्यसलाई राम्रो बनाउनको लागि माटो सबभन्दा पहिलो के छ भन्दा माटोको जाँच। अरू बाली नालीहरू गर्दाखेरि पनि माटोको टेस्ट यसलाई रेगुलर रूपमा गर्ने बानी राख्नुपर्छ र के चिजको कमी छ त्यसलाई आफूले पूर्ति गर्नुपर्छ। त्यो नाइट्रोजन, फस्फरस र पोटास मल हालेर मात्रै हुँदैन। यस्ता किसिमका कृषिका, एजुकेसनका, क्लाइमेट चेन्जका सम्पूर्ण समस्याहरू हामीहरूमा छन् र ती समस्याहरूको समाधानको लागि के छ त भन्दा अष्टज अवधारणा नै हो र अष्टज अवधारणाले यी सबै स्रोत साधनलाई जोडेर एकजुट गरेर अनि त्यसपछि समृद्धिको बाटो खोल्छ। अब हाम्रो लक्ष्य के छ त? लक्ष्य अब हामीले यो अष्टज अवधारणाबाट अष्टज भिजन 2040 यो सिद्धान्त मात्रै नभएर अब हाम्रो लक्ष्यमा गयो। लक्ष्य के? अब आउने 15 वर्षमा, अब आउने 15 वर्षमा हाम्रो आम्दानी, एकजनाको आम्दानी 15,000 युएस डलर बनाउने लक्ष्य हो। अहिले 1500 भन्दा कम छ, तर आउने 15 वर्षमा 15,000 डलर बनाउने दृढ सङ्कल्प हो। अब यो लक्ष्य हाम्रो यो कुनै कल्पना होइन, यो अष्टज भन्ने शाश्वत तत्त्वहरूमा आधारित अवधारणामा विकसित भएको यो एउटा लक्ष्य, स्पष्ट लक्ष्य हो यो। र अब यसको लागि यो अष्टज भिजन 2040 पुरा भएपछि विद्यार्थीहरू पढ्नको लागि विदेश जान पनि पर्दैन, जागिर खानको लागि विदेश जान पनि पर्दैन, पढाइपछि यहीँ काम पाइन्छ। त्यस्तै प्रकृति पनि जोगिँदै जान्छ, आम्दानी पनि बढ्दै जान्छ, स्थानीय उत्पादन र स्थानीय रोजगारी पनि हुँदै जान्छ। त्यसो हुँदाखेरि म के आग्रह गर्न चाहन्छु भने अष्टज भिजन 2040लाई यो सुन्दर हरैँचाले नै किन सुरु नगर्ने यहाँबाट? यस्तो विद्यार्थीहरू, यस्तो शिक्षकहरू, यस्तो वैज्ञानिकहरू सबैजना आउनु भएको छ।
सुन्दर हरैजाबाट नै भिजन 2040लाई सुरुवात गरौँ र यो एउटा मोडेल बनोस् नेपालको र विश्वको। अब यसमा यो भिजन 2040 जुन दृष्टि छ, त्यसलाई पुरा गर्नको लागि हामीलाई सोचमा परिवर्तन गर्नुपर्ने जरुरत छ। पहिलो कुरो सोच, के कसरी सोचमा परिवर्तन गर्ने? अहिले हामीले के सोचिरहेछौँ? अहिले अमेरिका विकसित छ, क्यानाडा विकसित छ, नेपालमा केही पनि छैन। हामी यहाँबाट +2 पढेपछि अमेरिका जाने हो, उहाँ राम्रो जागिर पाइन्छ, उतै बस्न पाइन्छ भन्ने सोच छ नि हाम्रो अहिले। यही सोचको कारणले गर्दाखेरि हामी अहिले के भइराखेका छौँ भन्दा परिवारमा परिवार टुक्रिने, बाबुआमा यतातिर, बच्चा बच्ची अर्कोतिर, भेटघाट गर्न नसक्ने, चाडपर्व मान्न नसक्ने, आफ्नो ठाउँमा बस्न नपाउने धेरै समस्याहरू यही सोचले भएको छ। त्यसकारण यो विकासको सोच अगाडि सारौँ र त्यो अनुसार हामी सङ्गठन पनि बनाऊँ यो अष्टज भिजन 2040को लागि। जस्तो हाम्रो अष्टज फोरम नेपाल बनेको छ, त्यो त्यही अष्टज भिजन 2040लाई टेवा दिन बनेको हो त्यो अष्टज फोरम। त्यसमा आउनुहोस्, सँगै काम गरौँ अनि सिपको विकास गरौँ, ज्ञानको विकास गरौँ र त्यसभन्दा पनि महत्त्वपूर्ण यो नीति र नियमहरू बनाउनमा हामी आफ्ना कार्यपालिका अथवा गाउँपालिकाहरू र अझ प्रोभिन्सियल गभर्मेन्ट र राष्ट्रिय नीतिहरूमा पनि हामी समावेश गरौँ र सँगै त्यस्ता नियमहरू बनाएर, नीतिहरू बनाएर अनि हामी चाहिँ के हुन्छ त, यो अष्टज भिजन 20का कुराहरू सफा फुलफिल गर्न सकिन्छ। यसको आफ्नै स्टेप्सहरू छन्। मैले अब अहिले यहाँ समयको कारणले गर्दा सबै भन्न सकेका छैन, तर त्यो जुन दिएको ब्रोसियर छ, लिफलेट छ, त्यहाँ चाहिँ लेखेको छ, त्यसमा पढ्नु होला। अनि अब यसबाट के हुन्छ भने हामीले पाँचौँ बुँदामा पस्यौँ। अब त्यो के हो? कार्य। हामीले जरो पनि बुझ्यौँ, समस्या पनि बुझ्यौँ, समाधान पनि कसरी गर्ने भन्ने बुझ्यौँ, अष्टजको अवधारणा, लक्ष्य पनि भयो हाम्रो 2040। अब गएर कार्य बाँकी रह्यो। हामी नेपाल, नेपाली समाज र नेपाली राष्ट्रलाई हामीले कसरी सेवा गर्न सकिन्छ भन्ने भावना राखौँ। कुनै राजनीतिक भन्न आएको होइन म अहिले, कसैलाई केही राजनीति गर्ने के गर्ने आफ्नो कुरा हो, तर एउटा नेपाल राष्ट्रलाई र नेपाल समाजलाई केन्द्रमा राखेर म नेपालको सेवा गर्छु भन्ने भावना राखौँ, आफ्नो समाजको सेवा गर्छु भन्ने भावना राखौँ। अब जस्तो यो जुन +9, यो 9 कक्षा 10 कक्षामा पढ्नुभएको विद्यार्थीहरू हुनुहुन्छ भने अथवा उहाँ शिक्षकहरूलाई पनि अनुरोध छ, यो 9-10 कक्षा पढ्ने विद्यार्थीले आफ्नो प्रकृतिमा नेपालको प्रकृति बुझ्न जोड दिनुहोस्। नेपालको प्रकृति कस्तो छ, कसरी बनेको छ। अब 12 कक्षा पढ्ने विद्यार्थी हुनुहुन्छ भने तपाईँले आफ्नो सिपको विकास गर्नुहोस्। अब हाम्रो शिक्षा नीतिले पनि त्यस्तो लियोस्। अब 12 कक्षा पुग्दा सिपहरू विकास हुन्छ, कृषिको सिप अथवा पानीको गुणस्तर नाप्ने सिप अथवा विद्युतको इलेक्ट्रिक लाइनहरूको सिप, प्लम्बिङको सिप, घर बनाउने सिप, यी सबै सिप हुन्। +2 पढ्दाखेरि तपाईँ हामी सबैले समाजमा एउटा विद्यार्थीहरूलाई यो सिप चाहिँ नि हामीले दिन सक्यौँ भनेर हामीले बुझ्न पाइयोस् त्यो भने। कलेज पढ्ने कोही हुनुहुन्छ भने अब अनुसन्धान गरेर विभिन्न समस्याहरूलाई समाधान गर्ने बाटो पत्ता लगाउनुहोस्। यसरी हामीले यहीँबाट एउटा ज्ञान, सिप र समाधानको बाटो हामीले शिक्षा नीतिमा ल्यायौँ भने हाम्रो यो समाजमा यही ठाउँमा औद्योगिकरण हुँदै जान्छ, यही ठाउँमा तपाईँको विकास सुरु हुन्छ, यही ठाउँबाट कोही पनि बाहिर जागिर खान जान पर्दैन। र यसरी यो सम्पूर्ण अहिलेको समस्यालाई समाधान गर्दै अष्टज भिजन 2040मा हामी पुग्न सक्छौँ, जतिखेर हाम्रो 1500 युएस डलरबाट 15,000 US dollar per capita GDP हुन्छ। र यो हिसाबले हेर्दाखेरि म अब अन्तिममा एउटा कुरा भन्न चाहन्छु यहाँहरूलाई। पर्यटन अष्टज भिजन 2040ले एउटा ठुलो उद्देश्य लिएको छ। त्यो के हो भने नेपालमा 3 करोड टुरिस्ट भित्र्याउने, एक सालमा कति?
कति टुरिस्ट एक सालमा? 3 करोड। अहिले 11-12 लाख मात्रै टुरिस्टहरू आउनुहुन्छ भने यो अष्टज भिजन 2040ले 3 करोड टुरिस्ट भित्र्याउने लक्ष्य लिएको छ। नेपालमा 3 करोड टुरिस्ट आयो भने के हुन्छ? पैसो आउँछ, जागिर खुल्छ, अनि त्यसपछि गएर के हुन्छ? हाम्रो आम्दानी बढ्छ।
धेरै धेरै धन्यवाद।
जय अष्टज, जय नेपाल।